यतिको फाइदा दियो, यस्तो गरी पाइप लिएर आउँछु अनि लगाउँछु। अब तरकारी नलाउनेले 150 तिर्छन्, मैले चाहिँ जहिले पनि अब धेरै जस्तो तरकारी पनि लगाउनु भएर 250 तिरिरहन्छु। 250 तिरे पनि मलाई बिस्मत लागेको छैन। अब अहिले नि यसमा अलिअलि काउली छ, बन्दा छ, रायो, चम्सुर, पालुङ्गो, धनियाँ, मेथी, सुप सबै छरेको। अब अहिले किन्न पऱ्यो भने दाल र यसो कहिलेकाहीँ माछा मासु खान मन लाग्यो भने हो, नत्र भने अर्थ किन्न पर्दैन मलाई चाहिँ। काउली पनि लगाएको छ, बन्दा पनि लगाएको छ, लसुन, प्याज, छ्यापी सबै लगाएको छ। अब अरूले 150 तिर्छन्, मैले 250 तिर्छु। पानी लगाउँछु तरकारीमा, अनि त्यही तिरे नि मलाई बिस्मत लागेको छैन। 250 तिरे नि कहिलेकाहीँ बेच्छु अलिअलि धनियाँहरू अथवा यस्तो तरकारीहरू कहिलेकाहीँ लान्छु। पहिला पहिला त अब यस्तो भट्टा भट्टामा लान्थेँ, अब धेरैले पैसा नि खाइदिने नदिने, अनि बरु आफै खाने, बरु सुकाएर राख्ने, बरु अब एकचोटि लग्यो लाग्यो अनि छाप्रामा यो दिन आइज भन्छन्, त्यो दिन कहिलेकाहीँ खाएर बस्ने, को आएको छैन पैसा भन्छन्, बरु माग्नु भिख माग्नु जस्तो, अनि छोडिदिएँ धेरै जस्तो। अलि धेरै नै भयो भने बरु भक्तपुरै लान्छु, बरु 5 रुपियाँको 2 मुठा दिने, के अरे भक्तपुरै लाने। टोलमा यस्तो यो भट्टा भट्टामा लगेर फाइदा भएन। पानी नहुँदा त थिएन, उ त्यहाँ तल भारामा गरेको थियो, भारामा पनि त्यही पानी नै नभएर त्यत्तिकै छोडिदियौँ हामीले टडेलोहरू। 4-5वटा टडेलो बनाएको थियो, अनि अब पानी नै भएन, अनि अब बजार बिक्री लाने ठाउँ पनि भएन, अनि हामीले त्यत्तिकै छोडिदियौँ टडेलो खेती। अहिले चाहिँ नि अब त्यहाँ एक आना जति जग्गा छ, त्यसैमा मैले सबै थरी आलु लगाएको छ, काउली लगाएको छ, मुला लगाएको छ, धनियाँ, चम्सुर, पालुङ्गो केही किन्न पर्दैन। थोरै भए नि धेरै थरी लगाएको छ। कसैलाई आयो भने पनि दिन्छु एक मुठी।